ल guys, welcome to next vlog. हामी चाहिँ अहिले अब बुर्तिबाङ पुग्यौँ। हामी चाहिँ बुर्तिबाङ यता जाने। अब हामी चाहिँ निसीखोला आउँदै चुङ्री बुकी जान्छौँ। आज चाहिँ हामी धोरपाटन गइएन, धोरपाटन यहाँबाट 1 किलोमिटर जति छ। अब यो पुल क्रस गरेर हामी चाहिँ निसीखोला पुगेर निसीखोलाबाट पाते हाल्नेसम्म जान्छौँ र बुकीसम्म पुगेर आज बुकी बस्छौँ। ठिक छ है? लाग्यो
ल लाग्यो बुट्याङबाट झन्डाहरू सुलाउँदै
पाते हाल्ने 39 किलोमिटर। यो निसीखोला गाउँपालिका आइएछ। ल निसीखोला सुरु भयो, पुल तरेसी निसीखोला पुल। चाहिँ माटो अर्कै कलरको रहेछ,
रातो माटो।
पानी धेरै बग्ने भएर पहिरो गएको कि रसाको रसै छ पानी। ल हामी चाहिँ अहिले यो निसीखोला गाउँपालिकाको स्कुल ज्ञानेन्द्र माध्यमिक विद्यालयतिर छौँ। यो चाहिँ ज्ञानेन्द्र माध्यमिक विद्यालय भयो। यहाँ चाहिँ छाउनी कार्यक्रम हुँदै रहेछ। यहाँ चाहिँ यो छाउनी कार्यक्रम भइरहेछ। यहाँ खेत रोपाइ सुरु भइसकेको छ। यहाँ चाहिँ अलिकति ठुलो बस्ती रहेछ कि, यतातिर चाहिँ ठुलो बस्ती रहेछ। अब हामी यहाँबाट अझै लगभग लगभग 25 किलोमिटर छ पाते हाल्ने, 20-25 किलोमिटर। यो गाउँको स्कुल टक्क छाउँदै ढुङ्गाले। ल यही गयो स्कुलबाट हिँड्यो अब हामी
निस्केको 7 कति हो? निस्केको 4बाट अब फेरि अहिले स्कुल
ल गाइज, अहिले चाहिँ हामी यो जरेबास भन्ने ठाउँमा पुग्यौँ। एकछिन यसो यो रुखहरूको बनोट यस्तो मजाले रुखहरू ठ्याक्क काटेर बनाए जस्तो देखिएको छ कि होइन, ठ्याक्क मेसिनले काटे जस्तो होइन,
सर एउटै स्लोप के मजाको
एउटै स्लोपमा मेसिनले काटे जस्तो टक्क काटेर बनाए जस्तो रुख के। त्यही भएर यसो यहाँ एउटा फोटा दुइटा फोटा खिच्नलाई बसेको। माथि छ हाइट चाहिँ, हामी माथि जाने हो। अझै यहाँबाट 3-4 किलोमिटर छ हामी जाने ठाउँ पाते हाल्ने। त्यसपछि पाते हाल्नेबाट हिँड्छौँ अथवा बाइकमै जान्छौँ।
पक्का पक्का पक्का।
ल अब हामी चाहिँ पाते हाल्ने पुग्यौँ। यो चाहिँ हाम्रो रुकुम र बागलुङको बोर्डर हो। पाते हाल्नेबाट हामी एकछिन रेस्ट गर्छौँ, पाते हाल्नेमा चिया खान्छौँ। त्यसपछि हामी चाहिँ बाइक लिएर जान सके बाइक लिएर जान्छौँ, नत्र हिँड्दै जान्छौँ। ल पाते हाल्ने, welcome to पाते हाल्ने गाइज। पाते हाल्ने आइपुग्यो, हामी दुईजना पाते हाल्ने। ल खै पाते हाल्ने, ल हो पाते हाल्ने यहीँ हो कि पाते हाल्ने? लाउनुहोस्, यही बाटो हो, उता जाने रुकुम जाने चाहिँ हामी चाहिँ पाते हाल्ने।
यहीबाट जाने त यहीबाट।
ल ट्याक्क लाएर पाते हाल्ने।
ल तिलाचन माउन्टेन।
ल गाइज, अब हामी पाते हाल्नेबाट चुङ्री बुकीतिर लाग्यौँ। यो पाते हाल्नेबाट अलिक तल गएपछि त्यहाँ एउटा घर छ, त्यहाँबाट राइट साइड लाग्नुपर्छ। ल अब यो भत्किया घर आयो, भत्किया घर आयो। भत्किया घरबाट हामी राइट साइड चुङ्री बुकी राइट साइड लाग्छौँ।
ल हेरे यहाँबाट
राइट साइड यतातिर अब ऊ त्यहाँ लेखेर छ चुङ्री बुकी भनेर।
तपाईँको स्पिड नपुगेर हो। ल लाग्यो चोरी बुकीतिर अब अफरोडै अफरोड।
अब त गइहाल्छ नि, यतिको बाटो भए त गइगयो त यार। स्पिड कुदाउनु नमिलेर पो हो, अब क्लच सबै छोडेर हो कि। ल जान्छ जान्छ। अब अहिले चाहिँ हामी जाने त्यो यहाँ होटेल छ, यहाँसम्म जाने हो। अहिले चाहिँ हामी 2.5 किलोमिटर तल पाते हाल्नेबाट 2.5-3 किलोमिटर जति आइपुग्यो। अब यो बाटो चाहिँ यस्तै छ यहाँको, जानुपर्ने होटल आँखाले देखिया छ, क्यामेराले देख्दैन यहाँ होइन त? ठ्याक्क
टाढा छ अझै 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 2 किलोमिटर छ, 2.5 किलोमिटर छ।
2 किलोमिटर छ अझै, 2 किलोमिटर छ अझै। ऊ यो डाँडामा टुप्पोमा होटल छ माथि, यो होटलमा यहाँ छ होटल। बाटो 4100 42 ए 3600 मिटरमा आइयो।
माथि बाटो गाडी जान्छ त लाग्यो मलाई त। अब त त्यही बाटो हो भने त
ल welcome to Chungri पुगी बस्ने ठाउँ होइन त। अब होटल चाहिँ यही हो, होटल चाहिँ यतै हो।
आइयो आइयो।
माथि चाहिँ हिँड्ने बाटो बनाएर रहेछ दाइ, माथि चाहिँ हिँड्ने बाटो मात्रै रहेछ।
ए
ल हामी बस्ने चाहिँ यहीँ हो, यही हो। ए गाडी नै आएर चाहिँ यहाँ त यार। ल हामीले पहाडी आँगन घर क्याम्प।
गाडी आउँदैछ।
नमस्कार, यही हो।
नमस्कार नमस्कार नमस्कार।
ल यहाँ नि पहाडी आँगन घर पुग्यो हामी। पानी चाहिँ तलैबाट ल्याउनु रहेछ, तलै पाती हाल्नेबाटै आउने होला पानी चाहिँ। यहाँ पानीको स्रोत रहन्छ। हामी भोलि अब अहिले पनि जान्छ, यसो घुमेर आउनु पऱ्यो, उहाँसँग पुरा आउनु पऱ्यो, के छ कसो छ
कहाँ पुग्ने?
के भयो त, के हेरेर आउनु के छ र। आजको हाम्रो बसाइ यसो टेन्टमा हुनेछ। ल हाम्रो आजको बेडरुम देखाउँ चट्ट, त्यति जाडो छैन कि दाइ
ल काइता रहेछ ल।
सुत्ने ठाउँमा हाम्रो यही हो आजको। ल पहाडी आँगन घरको पाइखाना बन्दैछ, जे होस् अहिलेको पाइखाना चाहिँ यही हो, हामी बस्ने चाहिँ यता, अहिलेको पाइखाना चाहिँ यही हो। ए ल ठिक छ, पाइखाना यसो टक्क दिनु पऱ्यो। ल हाम्रो अब यो पहाडी आँगन घरको चाउचाउ 40 मिटर, हाम्रो भाइ पनि हुनुहुन्छ यहाँ।
3640 मिटरको हाइटमा चाउचाउ।
नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार। अब हामी चाहिँ यसो घुमेर यता जाउँ कि उता जाउँ
हजुरहरू अहिले रिसेन्टली यता घुम्दाखेरि बेटर होला।
हो?
हजुर, छोटो समय घुम्नु पनि राम्रो हुन्छ। ऊ त्यहाँबाट बादलहरूको त्यो उयो खस्छ होइन। अहिले के छ अहिले छैन रहेछ, तर त्यहाँ देउरालीमा हजुर भोलि बिहान उता जानु।
उता उता भोलि बिहान जाउँ, उता भोलि बिहान उता जाने,
अहिले धेरै ट्रेकिङ नगरौँ, भोलि बिहान सजिलो हुन्छ घुम्न।
बिहान 5 बजीतिर उठेर होइन।
हजुर।
ल ल खाजासाजा थोरै यसो खाएर हामी चाहिँ अब यहाँ दुईवटा बाटो छ, यता नि घुम्ने ठाउँ छ, यतातिर यता चाहिँ राइट साइड जान्छौँ आज, लेफ्ट साइड चाहिँ भोलि बिहान उठेर घुम्ने, यो साइडतिर घुम्छौँ हामी आज। ल अलिअलि यसो फुल फुलले सुरु गरेर रहेछ, यहाँबाटदेखि अलिअलि सङ्केत आइरहेछ हामीलाई चाहिँ, तर थिएन, यहाँ चाहिँ फुल सुरु भयो अब अलिअलि पातलो पातलो भए पनि। ल अहिले हामी चाहिँ यो चाहिँ निसेल ढोर रे, म्यापले देखायो तलको गाउँहरू चाहिँ निसेल ढोर होइन, त्यो बागलुङै पऱ्यो त्यो चाहिँ, यो खोलाबाट उता बागलुङ जस्तो छ क्या, त्यो बिचबाट के बुझ्नुभयो नि है। हो त्यहाँ भेडा खानु, भेडातिर यसो जानु पऱ्यो, भिडियो गोप्रोले एक्लै उसले हान्नु पऱ्यो होइन, उडेको हेर्न नि निसेल ढोर। त्यहाँ होइन ऊ हो दाइ घर होइन त्यो। ल जाउँ जाउँ दाइ, त्यहाँ अहिले भेडाहरू हिँडिसक्यो यार फेरि यार। ल के छ हजुर, के छ, ठिक छ? फुल पनि अलिअलि फुल्या रहेछन्। हामी त तपाईँको भेडा हेर्न आएको हजुर, कहाँ छन् भेडा? ल अब भेडा हेर्न पुग्यो। फुल अब सुरु सुरु भइरहेछ, अब एक दुई हप्तापछि आयो भने त बबालै हुन्छ यहाँ फुल चाहिँ। यहाँ चाहिँ अलिअलि फुल्न थालेको छ। ल भेडा बाटामा पुग्यो। दाइको नाम के अरे? कुखुरा आयो दाइ, टोक्छ क्या हो? हो ल भोटे आए। के हो ठाउँको दाइले यो ठाउँको नाम दाइ?
यो महाभारत,
हँ महावास। यो टुप्पो डाँडो, त्यो डाँडो। अँ
यो ऐसेल धारा हो।
अँ आयो त्यही हो।
खाली खोला हो, खाली खोला हो, यता खाली खोला, खाली खोला हजुर, खाली।
हजुर कता कता भनिँदा त्यो खानी खोला, खाली खोला, यो
यो ऐसेल धारा, ऐसेल धारा, ऐसेल धारा
असिन धारा यो, अनि त्यो माथिको टुप्पो डाँडो, ठुलो डाँडो
हजुर, त्यसलाई पनि त्यही भन्छ, ऐसेल ऐसेल हजुर,
त्यही भन्छ। अब यिनी घर जान लाग्यो अब
हजुर।
नजाउँ नजाउँ। ल यो साइडमा चाहिँ फुल राम्रो रहेछ, ल फुलेको छ अलिअलि राम्रो। यो साइडमा चाहिँ फुलहरू राम्रै छ, फुलेको छ। भेडाहरू उता गइसके, ड्रोन बिग्रियो खसेर। आहा फुलहरू रहेछ यहाँ चाहिँ अलिअलि। ल भेडाहरू माथि जा, माथि माथि फुलतिर जा, तल होइन, माथि जा, माथि माथि हो। ल हाम्रो खाना यहाँ पस्किँदै, हाम्रो रातो च्याउ यहाँ छ, यो जङ्गली च्याउ, चट्ट रातो च्याउको तरकारी, सिमी आलु होइन, भात पस्किँदै हाम्रो।
रातो च्याउसहित।
अब ऊ त्यहाँ चटनी पनि छ उता, ऊ काँक्रा पनि रहेछ अझै। अब भात खाइन्छ अब। ल welcome to next day होइन। अहिले चाहिँ बिहानको 5 बज्यो। अब हामी चाहिँ हिजो चाहिँ यता गइयो, अब आज चाहिँ यता जान्छौँ। ऊ त डाँडामा गएर यसो त्यहाँबाट भ्यू हेर्छु। अब हुस्सु लागिसकेको छ कि यस्तो देखिएको छ। अहिले चाहिँ अलि माथि गएपछि राम्रो आउँछ, त्यहाँ गएपछि खिच्छौँ त्यसको पनि। अब हामी चाहिँ लाग्यो ल। उफ, घाम लाग्ने पूर्वबाट घाम सुरु भयो, यतातिर लाग्छ हामी चाहिँ। ल अलिअलि वेदर खुल्दैछ फेरि, यो तल यसरी बादल भइरहेछ है, जम्मा भइरहेछ है, घाम लाग्यो माथि माथि। हामी जान्छ ऊ टुप्पो, यो टुप्पोमा। चिसो छ, चिसो छ, क्या दामी देखिएको है अहिले यो तलको चाहिँ। ल हामी चाहिँ एउटा पोइन्टमा आइयो। ल यहाँ चाहिँ बबाल देखियो ल हिमालहरू, हिमालको रेन्ज होइन। ल पुरा भयो हाम्रो इच्छा होइन त।
दामी देख्यो।
यता यता हेर्नु न, यता यहाँ पुगिन्छ, यता बादल, हिमालको रेन्ज होइन।
यता एउटा बादल
इच्छा चाहिँ पुरा भयो है। ए अझ पनि देखिँदो रहेछ ल, इच्छा पुरा भयो। हिमालको नाम त अब सेप हेरेर भन्ने त होला। सबै हिमाल देखिएको छ ल। माछापुच्छ्रे, ऊ उहाँको चाहिँ माछापुच्छ्रे जस्तो छ छेउको चाहिँ।
सानो
ल घाम अस्तायो, ए अस्तायो भन्ने आएछ, घाम उदायो, घाम आयो घाम। हिजो हामी चाहिँ ऊ त्यो डाँडाको छेउमा पुगेको थियौँ उता। आज हामी अर्को यो चुङ्ग्रीबुकीतिर आएको छौँ। यो चाहिँ पूर्व रुकुमै हो चाहिँ, उताको चाहिँ हिजोको चाहिँ बागलुङै रहेछ। हामी गएको चाहिँ सिमाना पर्दो रहेछ। फाँट त कति कति अब उता अर्को फाँट छ फेरि उता होइन। फुलहरू फुल्न सुरु गरेको छ, त्यत्तिको भए पनि रहेछ यहाँ चाहिँ फुल अहिले सुरु भयो फुलहरू चाहिँ। हिमालहरू नि अहिले खुलिसक्यो, हेरिसक्यो। अब अलि वेदर त्यति साह्रो राम्रो छैन आजको। ल हामी चाहिँ अब साइट सिन, यताको साइट सिन गरेर अब हामी यो डाँडोबाट यता जाँदैनौँ, यहाँबाट यता गएर चुङ्ग्रीबुकी पुग्छौँ। अलिकति 20-25 मिनट चाहिँ हामी यसो यताको नि हेरिदिउँ त भनेर गइयो त्यतातिर। खास बाटो खास यता हो, चुङ्ग्रीबुकी चाहिँ यहाँ हो। फेरि खुल्यो आइया अब त्यो टुप्पामा पुग्नुपर्छ यार हामी। फुलहरू बवाल फुलेछ, बवाल रातो पनि देखियो। चुङ्ग्रीबुकी आयो गाइस, चुङ्ग्री बुकी आयो। ल फुल हो, फुलै फुल। ल रातो फुलहरू पनि फुल्या रहेछ कि, फुलहरू चाहिँ पहेँलो रातो सेतो सब फुल्या है। सुले खतम बनायो नि, सुलाएर बिहान बिहान फुल त बबाले फुलेको छ। रातो फुल चाहिँ तल तलतिर फुलाएर चाहिँ यहाँ चाहिँ अरू तिन थरीको फुलहरू फुलेको छ। यहाँ चाहिँ बुकीमा चाहिँ माथि नै बुकीको तल्लो पार्टमा चाहिँ रातो फुल पनि छ। रातो फुल, रातो फुलहरू चाहिँ मजाले फुलिसकेको छ। ल अबको 10-15 दिनमा त यहाँ त फुलै फुल मात्रै हुन्छ होला रातो र मजाको छ। ल यहाँ त जति आयो त्यति अर्को फाँट देखिन्छ यार। के हो यो? हो यतादेखि हिमालय यहाँदेखि सुरु छ गोठ यहाँ चाहिँ एउटा, जति आयो त्यति अर्को फाँट, सबै रेन्ज हो यो। अब छेकिरहेको छ अहिले चाहिँ। लु आमामामा, फेरि अर्को डाँडो छ त्यहाँ, त्यो डाँडामा पुग्ने फेरि अर्कै देखिन्छ भ्यू। यता अर्को डाँडो, यो डाँडो यता छ, हेरौँ त यसको भ्यू। हामी आएको चाहिँ यताबाट तलबाट हो, हो यो बाटो हुँदै आएको हामी चाहिँ। हो अच्छा, हाम्रो घर चाहिँ देखिरहेको छु म बस। फुलहरू फुलिरहेको छ, राम्रै छ जोस्। उफ, भ्यूहरू हिमालयहरू फुलिरहेको छ। ल अब हामी चाहिँ अब चुङ्ग्री बुकीबाट अब लाग्ने कुरा हुँदैछ। भ्यू त्यहाँसम्म पुग्यो। भ्यू ठाउँ चाहिँ राम्रो रहेछ, बहुत ठुलो ठाउँ, एकचोटि आउनै पर्ने ठाउँ हो यो। सबैजना हिमालको रेन्ज पनि राम्रो देखिन्छ यहाँबाट। फुलहरू अबको एक हप्तापछि त अझै खतरै, अहिले पनि खतरै छ होइन, अझै खतरा फुल देखिन्छ। ल साथीहरू आउनु होला, धेरै टाढा छैन यो। पोखराबाट यी बिहानै हिँड्यो भने बेलुका यहीँ चुङ्ग्री तल, चुङ्ग्री पुगेको तल बस्ने ठाउँ छ, त्यहाँ आएर बस्न सकिन्छ बाइकमा। ल बाइकबाट हिँडेर एक डेढ घन्टामा यहीँ आइन्छ। यही चुङ्ग्री बुकीको ठाउँ त कति ठुलो ठुलो नि यो त। मान्छेहरू टेन्ट टाँगेर पनि बस्दो रहेछ नि यहाँ। उफ, ल हेर्नुहोस् टेन्ट टाँगेर बसिरहेको नि, ऊ त्यो टुप्पो डाँडामा पनि गइरहेको नि मान्छेहरू। ल यहाँ हुनुहुन्छ। अब हामी चाहिँ लाग्ने तर्खरमा, अब हामी छुट्यौँ यहाँबाट। अब ल see you next vlog है, बाई बाई।